हेलो एभ्रिवान, नमस्ते सबैजनामा अनि स्वागत छ फेरि पनि यहाँलाई मेरो युट्युब च्यानलमा। अहिले चाहिँ म जान लागेको कपन भङ्गाल जान लागेको छु। हाम्रो लक्ष्मी निरौला बहिनीले चाहिँ सेकेन्ड लेफ्टिनेन्टमा नाम निकालेकी छिन् अस्ति भर्खरै। अनि उसको चाहिँ ट्रेनिङ सुरु हुन आँटेको छ। अनि ट्रेनिङ हुनुभन्दा अगाडि यसो एक दिन भेटघाट गरौँ न भनिरहेको थियो, त्यही भएर आज हामी जाँदैछौँ। जाँदैछौँ भन्दा नि अहिले चाहिँ म मात्रै जाँदैछु, अगाडि नै गइसक्नुभयो दिदी बहिनीहरू चाहिँ। मेरो चाहिँ अलिकति काम सकाएर जानुपर्ने थियो अनि म चाहिँ अहिले जाँदैछु। अनि हामीले चाहिँ बहिनीलाई कङ्ग्रेचुलेसन भनेर एउटा केक पनि काटिदिउँ न त भनेर सल्लाह गरेको थियौँ। अनि म चाहिँ केक लिएर जाँदैछु। हेर्नु होला भिडियो अनि इन्जोय गर्नु होला है त। ल गाइस, केक चाहिँ यस्तो बनेको छ। कङ्ग्रेस लक्ष्मी सेकेन्ड लेफ्टिनेन्ट लेखेको रहेछ। मैले चाहिँ भाइलाई कङ्ग्रेस लक्ष्मी लेखेर सेकेन्ड लेफ्टिनेन्टको लोगो राख्न लगाएको थिएँ, तर त्यो मिलेन भनेर सेकेन्ड लेफ्टिनेन्ट लेखिदिनु भएको रहेछ। ठिकै छ, केही छैन तैपनि। ओके गाइज, अब म चाहिँ हिँडेको चोर जस्तै भएर। यति धेरै चिसो छ, यति नभइकन हिँड्नै सकिँदैन। यहाँको दाइ आउँदै हुनुहुन्छ अनि पर्खिँदैछु। अनि चाहिँ केक। ल म चाहिँ पुग्न आँटेँ अब दिदीको घर। हाम्रो ग्याङहरू चाहिँ अगाडि नै पुगिसक्नु भएको छ, के गर्दै हुनुहुन्छ म गएर देखाउँछु है त।
20 minutes later.
ल गाइज, अहिले चाहिँ हामी मोमो बनाउन थालिसक्यौँ आएर पनि। अनि भाइले चाहिँ यहाँ बेल्ने काम गर्दैछ। अनि यता पनि यसले चाहिँ तेरो काम के हो भन् त?
दिदीको दिदी यहाँ अझै सानो मेरो यहाँ यस्तो गिलासले खोप्ने।
अनि दिदी चाहिँ बेल्दै हुनुहुन्छ यता। अनि आजको मेन यहाँ हामीले यस्तो मोमो हाम्रो लक्ष्मीलाई सबैजना कङ्ग्रेचुलेसन भन्नु एउटै सबजनाको आफ्नो आफ्नो ड्युटी छ। अनि दिदीले चाहिँ उता पानी उमाल्दै हुनुहुन्छ, अनि त्यसपछि अचार चटनीको लागि तयारी गर्दै हुनुहुन्छ। हाम्रो बहिनीहरू छन् यहाँ, हाई भन, हाई। उता भाइहरू पनि छन् बसिरहेको। अनि हामी चाहिँ मोमो बनाउँदैछौँ।
हेलो गाइस, यहाँ छ फुलहरू, हामीले टिपेर ल्याएको हो त्यहाँ तलबाट। गाइस, यहाँको इन्भाइरोमेन्ट चाहिँ एकदमै एकदमै दामी छ होइन, एकदमै ऊ छ यहाँको इन्भाइरोमेन्ट, हेर्न सक्नुहुन्छ तपाईँहरूले। यहाँ छ हाम्रो घर, अनि एकदमै दामी छ यहाँको इन्भाइरोमेन्ट चाहिँ, हेर्न सक्नुहुन्छ। यहाँ फुलहरू छ गाइस, हेर्न सक्नुहुन्छ तपाईँहरूले, कस्तो दामी हो कि, वाउ।
दुईटा चाहिँ भरिसक्यो हामीले मोमो बनाएर, अनि त्यहाँ एउटा बाँकी छ। तिनवटा भरेपछि हामी बसाउँछौँ। अनि त्यहाँनिर चाहिँ अचार बन्दैछ। अनि मिक्सरको आवाज यो वाइँ गरेको चाहिँ दुईवटा बनिसक्यो। बेलुम बेलुम ढाड फुस्किने गरी।
मिक्सर थाहा छ साथीहरू?
अनि हजुरहरूलाई पनि घरमै मोमो बनाएर खाने, तर कसरी खाने, के के गर्नुपर्छ, धेरै कुरा चाहिन्छ भने चिन्ता लाग्छ भने नडराउनुहोस्, म भन्दैछु के के चाहिन्छ, कसरी गर्ने भने। के के मिसाएको भन् त?
थाहा छ।
गजब बेइज्जती है।
प्याज, खुर्सानी, लसुन, किमा अनि लसुन।
मासु पसल गएर किमा लिएर आउने, अनि प्याज काट्ने,
खोर्सानी लिएर आउने, खोर्सानी काट्ने, हरियो लसुनको पत्ता अनि अदुवा कोरेर, लसुन पनि
अनि मिक्स गर्ने यसलाई, अनि किमा बन्यो।
तेल तताएर अनि तेलमै मसला जिरा र
यता केही बोल्नु भएको छैन किनभने मोमो बनाउन फोकसमा हुनुहुन्छ। फोकस
मोमोको सेप बनाउँदैछ।
ल यसरी बनाउने, अनि यसरी बेल्ने, अनि गिलासले खप खप पारेर यसरी निकाल्ने, अनि यसरी मोमो बनाउने, अनि यहाँ लाउने, अनि पानीमा उमालेर खाने।
ओके।
गाइस, तपाईँहरूले देखिहाल्नुभयो होला मोमो कसरी बनाउने भनेर। तपाईँहरूलाई सजिलोसँग मोमो बनाउन सक्नुहुन्छ है त। हामीले चाहिँ यताको भ्यूहरू हेऱ्यौँ, यता फ्लावरहरू टिप्यौँ, हामी चाहिँ जाँदैछौँ।
ल गाइस, हाम्रो मोमो पाक्दैछ यहाँ। यो चाहिँ सबैभन्दा तलको माथि एक्सचेन्ज गरेको, माथिको पाकिसक्यो होला भन्ने हामीलाई लागिरहेछ। अनि यहाँ एक्स्ट्रा यति बनिसक्यो। सबजनाको मेहनत जारी छ। ल गाइस, हाम्रो चाहिँ मोमो पाकिसक्यो। दिदीले निकाल्दै हुनुहुन्छ। निकाल्नु दिदी, निकाल्नु। निकाल्दै हुनुहुन्छ। अनि यस्तो मिठो नभेटेर झुन्डिएर भए पनि निकाल्दै हुनुहुन्छ दिदीले।
झुन्डिँदैछु।
हेर्दाखेरि यस्तो खाऊ खाऊ जस्तो भइरहेछ। अनि यो हाम्रो रह्यो मोमोको अचार। हामीले एक लट मोमो खाइसकेर फेरि अर्को लट। ल मोमो टेस्टिङ कस्तो छ? कस्तो मिठो? कस्तो छ? कस्तो छ गाइज?
मिठो। म खाना बाँकी छ।
ए ओके ओके, खाएर भन्नु त, खाएर भन्नु त कस्तो छ?
एकदम मिठो।
मिठो छ।
ल हामी खाँदैछौँ, एकदमै मिठो छ। ए thank you. Thank you.
1 2 3 5 6
4
7 1
3 4
अब यता चाहिँ घुमाएन।
5 6
7 8
2 3 4 5 6 7.
A few moments later.
Congratulations, Lakshmi! Yay! We are so proud of you. Congratulations, congratulations.
म त स्प्रे खान आएको।
ओइ त्यसलाई हाल्न, त्यसलाई हाल्न।
यहाँ आयो टिपेर दिएको त्यही।
लाइनमा लागेर
राइट क्यान्सलै अब सबै यहाँ
यो त यहाँ भरि फेरि
म त उता।
Proud mommy dad.
देखेको छैन यस्तो गर्नु।
मिलाउँदैन, मिलाउँदैन।
धेरै खुसी लागेको छ, रमाइलो लागेको छ।
कति मेहनत गरेर है, कति पेसेन्ससँग
मेहनत गरेर नाम निकालेको, धेरै खुसी लागेको छ।
अनि तपाईँहरूले अहिलेसम्म सपोर्ट गरेर त हो नि है ऊ यहाँसम्म आएको।
यत्रो गरेर नाम निकालेको छ, राम्रोसँग गर्नुपर्छ अब।
अझ अगाडि मिनाजु
धेरै खुसी लागिरहेको छ, रमाइलो लागिरहेको छ।
कति मेहनत गरेको थियो त है, बल्ल बल्ल फाइनली भयो। खुसी खुसी हुनुहुन्छ नि एकदम?
धेरै खुसी छु म।
ल ठिक छ। अनि हाई।
मामाको छोरी, फुपूको छोरी।
सलाम गर्दा
मैले सलाम। ल बहिनीको साइडबाट मेरो सलाम।
यतातिरबाट पनि आयो है।
ल अब ट्रेनिङ राम्ररी गर।
ट्रेनिङ राम्रोसँग गर्नु।
We are very proud of you Laxmi, अझै धेरै धेरै राम्रो गर्नु।
तिमी के भन्छौ?
Very proud of you.
Very proud of you. Congratulation. दिदी के भन्नु?
Congratulations, we are proud of you, Lakshmi.
Congratulation Laxmi.
Thank you दिदी।
So proud of you अनि अल the best अब ट्रेनिङको लागि राम्रो गर्नु।
त्यही हो, त्यही।
हामी सबैको त्यही हो है ल।
सबै त्यही हो।
ओके गाइज, हामी चाहिँ खानासाना खाइसक्यौँ अनि सबैजना सँगै बसेर ब्ल्याङ्केट ओढेर भूतको कुराहरू गर्न थाल्यौँ। एकदमै रमाइलो भयो कि राति सबैजना यसरी वरिपरि सँगै बसेर भूतको कुरा गर्नलाई एकदमै रमाइलो हुन्छ। अनि आज पनि एकदमै रमाइलो भयो गाइज। ओके गाइज, अहिले चाहिँ भोलिपल्टको बिहान हामी घाममा सबैजना राम्री राम्री भएर गुन्द्रुक भात खाएर राम्री राम्री भएर सबै राम्री 101 छन्।
म बाहेक।
हाम्रो ma'am sir sir salute sir. छतमा मकै सुकाएर भिनाजु मकै छुडाउँदै हुनुहुन्छ। छतमा मकै सुकाएर अनि यहाँबाट छतबाट यस्तो राम्रो देखिन्छ पछाडि। गाइज यहाँबाट चाहिँ त्यस्तो राम्रो देखिन्छ। अनि यहाँनिर यस्तो उत्तिसहरू छ जङ्गलहरू, अनि सरर हावा पनि आउँछ। अनि यता टक्क यस्तो छ यो चाहिँ छतबाट। अनि यता गाइजहरू चाहिँ मकै छोडाउने कार्यक्रम भइरहेछ। भिनाजुलाई मकै छोडाउन हेल्प हुँदैछ। ल छोडाउँ, कसले राम्रो छोडाउने भिडियो भइरहेछ है। मकै छोडाउने कार्यक्रम हुँदैछ। उहाँ जाँदै हुनुहुन्छ भोलि ट्रेनिङको लागि। All the best, bye bye. ल गाइज, हामी चाहिँ लाइन लागेर घर हिँडेको, अब घर फर्केको। दिदी पनि आउँदै हुनुहुन्छ। अनि दिदीको चाहिँ यहाँनिर करेसाबारी यस्तो राम्रो छ।
सबै दिदीले रोप्नु भएको,
सबै दिदीले रोप्नु भएको, यति मेहनती हुनुहुन्छ। जाँगरिलो दिदी हुनुहुन्छ हाम्रो। अनि यस्तो धेरै सबै यहाँ रोप्नु भएको छ।
हामी पनि दिदीबाट केही सिक्छौँ भनेको।
बेला बेला आएर पनि खान पाइहाल्छौँ हामी।
सिकिसकेको त छैनौँ, अब बिस्तारै सिक्छौँ।
सिक्दैछौँ, कति राम्रो रहेछ है। हाम्रो दिज्यू चाहिँ पठाउमा घरमै छाद्न खोजेर
पठाउन
इन्ड्राइभ दादासँग जान आँट्दै हुनुहुन्छ। हामी चाहिँ गाडी कुर्ने। हाम्रो गाडी कति मिनटमा आउँछ? हाम्रो गाडी 10 मिनटमा हाम्रो गाडी आउँछ।
हाम्रो 10 मिनट
अनि उसको चाहिँ पर्सनल गाडी आइसक्नु भयो।
आइसक्यो मेरो ल guys, bye bye.
Bye bye.
Bye, see you.
हाम्रो गाडी चाहिँ 10 मिनटमा आउँछ।
हाम्रो पर्सनल अडी आउँदैछ।
एउटा गइसक्यो,
एउटा गइसक्यो, अबको 10 मिनटमा यहाँ आइपुग्छ।
अर्को फेरि हामी कुर्दैछौँ।
अडीलाई
हामी गाडी कुर्छौँ। गाइजहरू चाहिँ लाइक सेयर सब्सक्राइब गर्नु होला
प्लिज सब्सक्राइब गरिदिनु होला please.
Thank you so much for watching.
Bye bye.